दर्शक महानुभावहरू, यहाँहरू सबैमा हार्दिक स्वागत एवं न्यानो अभिवादन गर्न चाहन्छु। एउटा कुरो तपाईहरुलाई चाहिँ पतिको भाग्यको लागि श्रीमतीका जम्मा 6 वटा गुणहरू हुन्छ। सम्पूर्ण यो ब्रह्माण्डमा जति पनि हामी रहेका छौँ, हाम्रो संस्कृतिमा हाम्रो कल्चर छ, यसमा 6 वटा गुण नारीमा भयो भने पतिको लागि त राम्रो भयो, साथसाथै त्यो चाहिँ फर्केर आफ्नो आमा दिदीबहिनीहरूको लागि पनि राम्रो हो। यी 6 वटा गुणले सधैँभरि चाहिँ आफूलाई नै मान सम्मान अवश्य पनि दिने गर्दछ। त्यसैले भनिएको छ यी 6 वटा गुण नारीमा हुनु राम्रो मानिएको छ। तपाईहरुलाई वर्णन गर्दा अचम्म लाग्न सक्छ, नीतिका श्लोकहरूमा रहस्य, प्रेम हरेक कुराहरू लुकेका पनि रहेका छन्। भनिन्छ नि, जुन स्त्रीको बिहे भएको हुँदैन, कन्याको विवाह भएको हुँदैन, मेरो घर कस्तो होला, मेरो राजकुमार कस्तो होला, मैले पाउने वर कस्तो होला, मैले भनेको मान्ला नमान्ला, परिवारका सदस्यहरू कस्ता छन्, सबै कुराहरू एक प्रकारको चाहिँ कल्पनामा मात्र सीमित रहन्छन्। त्यसो भएको हुनाले आफूसँग भएका, नारीहरूसँग भएका यी 6 वटा गुणले आफ्नो पनि घरमा सुख शान्ति समृद्धि त ल्याउँछ नै, साथसाथै पतिको पनि हरेक कार्यहरूमा सहज र चाहिँ सक्षम हुन सामर्थ्यवान बनाउँछ। के के रहेका छन् त? कार्येषु मन्त्री भनिएको छ। कुनै पनि श्रीमानले गर्ने कार्यमा श्रीमानले एक्लै पनि निर्णय लिनु हुँदैन, आफ्नी पत्नीसँग सल्लाह लिनुपर्दछ। पत्नीसँग सल्लाह लिँदाखेरि चाहिँ मन्त्री समान भनेर सल्लाह दिने जुन नारीहरूको स्वभाव छ, आँच आउने, तल झार्ने, गिराउने, खसाउने भन्ने होइन। व्यक्तित्वलाई अझ माथि उचाइमा लिएर जानु छ भने र पतिलाई पनि अगाडि सबैले सम्मान गर्ने गरून् भन्ने यदि लागेको छ भने एउटै मात्रै हो, मन्त्री समान भनेर सल्लाह दिनु। र जुन श्रीमानले सल्लाह लिँदाखेरि श्रीमानको त प्रगतिपथ भयो भयो, त्यो नारीको पनि सम्मान होस्। आउँदा दिनहरूमा तपाईँका घरका बुवाले, ससुरा बुवाले, सासु आमाले, देवर जेठाजुहरूले आमले तारिफ गरून् तपाईँको। कुनै पनि कुराहरू निर्णय गर्दा नानी बुहारीलाई नसोधिकन नगर भनेर भन्न सक्ने क्षमता आमा दिदीबहिनीहरूले यानि कि पत्नीले दिने चाहिँ मन्त्री समान भनेर दिने निर्णयमा फरक पर्दछ। कार्येषु मन्त्री, त्यसैले श्रीमानले गर्ने कार्यमा मन्त्री समान भनेर सल्लाह दिनु यो पहिलो गुण हो। दोस्रो गुण कर्णेषु दास। कुनै पनि कार्यहरू काम गर्नु पर्यो, श्रीमानमा जिम्मेवारी आयो, कुनै काम गर्नु पर्यो भने श्रीमानले मात्रै होइन, आफूले पनि दासी समान भनेर त्यहाँनिर चाहिँ सर्वस्व परित्याग गरेर चाहिँ नारीले गएर सहयोग पनि गर्नुपर्दछ। यो होइन कि श्रीमानले उठेर गरिराख्नु भएको छ, आफू चुपचाप बसेर ल्याउनु खानु भन्ने भाव चाहिँ नहुनु नै सर्वोत्कृष्ट गुण हो। म पनि सकेसम्म केही गर्छु, छेउमा बसेर बोलिदिन्छु, छेउमा बसेर चाहिँ म राम्रो सहयोग गर्छु भन्ने भाव पनि दासी समान बनेर श्रीमानले काम गरिरहेको बेलामा आफूले चाहिँ शिष्टाचारपूर्वक यदि छेउमा रहिदिने हो, सहयोग गर्ने हो भने त्यो दोस्रो गुण हो, श्रीमानलाई अगाडि बढाउने र आफ्नो पनि त्यसबाट उन्नति र सफलता प्राप्त गर्ने दोस्रो शुभ लक्षण भनेको यो हो, कर्णेषु दासी। भोजेषु माता, भोजन बनाएर खुवाउँदाखेरि आमा समानको गुण होस् एउटै स्त्रीमा, एउटै पत्नीमा। किनभने आमाले भोजन बनाएर दिँदा भनिन्छ नि, भलै स्वाद नहोला, मिठो नहोला, तर त्यहाँ प्रेम हुन्छ, त्यहाँ माधुर्य हुन्छ, त्यहाँ कुनै पनि एक प्रकारको चाहिँ भेदभाव हुँदैन। यस्तै गरेर भोजन बनाएर दिँदाखेरि माता समानको गुण हुनुपर्दछ, आमा समानको गुण होस्। र तपाईँका घरमा भोजन बनाउनु पर्दैन, नोकर छन्, चाकर छन्, सेवक छन्, काम गर्ने मान्छेहरू छन्, तपाईँले आदि इत्यादि पर्दैन। तर त्यहाँ के सकिरहेको छ भान्साघरमा? तेल, नुन, चिनी, यी हरेक कुराहरूको जिम्मेवारी एउटा स्त्रीको हातमा हुँदछ। र भोलि कुनै पनि कार्यहरू गर्नुपर्दा तपाईँका परिवारका सदस्यहरूले, तपाईँका आफन्तहरूले पनि त्यो नारीको सम्मान गर्दछन्, त्यो नारीप्रति सबै नतमस्तक भएर झुकेकै हुन्छ। त्यसैले भोजेषु माता भनेको चाहिँ भोजन बनाउँदा अथवा खुवाउँदा अथवा अरूले पकाएका ठाउँमा पनि के के छन्, ठिक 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 कसैले केही सोधिहाल्यो, यो कहाँ छ, फलानु त्यहाँ छ, त्यहाँबाट निकालेर गर भन्ने भाव नारीको चाहिँ एउटा तेस्रो लक्षण मानिएको छ। चौथो शयनेषु दासी। अब सबैभन्दा चौथो लक्षण भनेको शयनेषु दासी, शयनको अवस्थामा श्रीमानसँगमा चाहिँ रम्भा समान हुनु, शयनेषु रम्भा भनिएको छ, अप्सरा समान होस्, रम्भा, अप्सरा, तिलोत्तमा आदि गरेका अप्सरा समान, सुखदात्री, सुखपूर्वक आनन्दपूर्वक चाहिँ पतिसँग रहेर आफ्नो पतिको हरेक मनोभावनाहरू बुझ्ने, पतिले पनि पत्नीका भावनाहरू बुझेर प्रेमपूर्वक जीवन निर्वाह गर्ने चौथो लक्षण स्त्रीको गुण रहेको छ। त्यति मात्रै नभइकन धर्मानुकूला क्षमया धरित्री। कुनै दिन पत्नीले त धर्म गर्ने छँदैछ, पतिले पनि कुनै दिन गरेका धर्ममा आफूले पनि साथ सहयोग गर्ने, अनुकूल बनेर गर्ने।
भनिन्छ नारीले छुट्टै तीर्थव्रतहरू पनि नगर्नु, पतिलाई सल्लाह लिएरै गर्नु, तर पतिबाट आज्ञा भएन, पतिले यदि तपाईलाई धर्म मार्गमा हिँड्न दिएनन्, पतिले भक्ति गर्न दिएनन् भने तपाईले आफ्नो कल्याण गर्नको लागि आफै चाहना गर्न सक्नुहुन्छ। तर पनि कुनै पनि धार्मिक कार्यहरूमा पत्नी अनुकूल बनेर साथ दिने र कुनै गल्ती भइरहँदा, कुनै चाहिँ कामहरू गर्दै जाँदा जीवनमा अनेक प्रकारका गल्ती त्रुटिहरू आयो भने त्यसलाई चाहिँ धरती समान मानेर क्षमा दिने पनि नारीको यो अन्तिम छवटा लक्षण गुणले नै पतिलाई पनि माथि पुर्याउँछ र आफ्नो पनि प्रेम, सद्भाव र इष्टमित्रहरूप्रति नतमस्तक भएर झुकाउने भाव यी छवटा लक्षणले नारीको जीवनमा प्रभाव पारिरहेको हुन्छ। त दर्शक महानुभावहरू, नीतिको श्लोक हो, कार्येषु मन्त्री करणेषु दासी भोज्येषु माता शयनेषु रम्भा धर्मानुकूला क्षमया धरित्री भार्या च षाड्गुण्यवती यह दुर्लभा। यस्ता छवटा गुण हुने नारीहरू यो धरतीकै, यो वसुन्धरालाई नै, यो पृथ्वीलाई नै दुर्लभ मानिएको छ। त्यसैले हामीले सबैभन्दा पहिले चाहिँ यी छवटा गुणहरू आफूमा निर्धारित गर्यौं, आफूमा ल्याउन सक्यौं भने अगाडिका भविष्यहरू, एउटा परिवारको जिम्मेवारीहरू, परिवारका चाहिँ एक प्रकारको सुख शान्ति समृद्धिहरू आफै भित्रेर आउनेछ। हस् त आजको यस प्रसङ्गबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। श्री राधे। श्याम।